Hi everyone, welcome to my channel. एकदम धेरै पछाडि मैले भिडियो बनाउँदैछु अनि अहिले चाहिँ म कामबाट घर फर्किँदैछु। घर फर्किँदा फर्किँदै चाहिँ मैले के देखेँ भने यो पार्कमा यो के भन्छ यो गार्डन बनेकै थिएन क्या पहिला। यो 3 दिन भयो है गार्डन बनाएको। यहाँ कस्तो मजाले क्या के अरे गाडीको टायरहरूलाई काटेर कलर गरेर यस्तो दामी गार्डन बनाइदिएको छ। अनि यो चाहिँ बास्केटबल कोर्ट हो। अनि यहाँ प्ले ग्राउन्ड। मेरो छोरा आएपछि म यहीँ खेलाउँछु। कस्तो मजाको प्ले ग्राउन्ड। यहाँ पनि यो टायरहरू नै युज गरेको छ क्या, टायर अनि माथिबाट त्यो प्लास्टिक प्लाई, बस्नेलाई पनि चेयर पनि कस्तो दामी बनाएछ। अनि उता पनि बच्चाहरूको प्ले स्टेसन छ, बसौँ है त। वा, म चाहिँ यहाँ कामबाट फर्किँदैछु अनि बसेको कलरफुल रहेछ यो रेड कलरमा ब्याग यहाँ राख्थेँ। अनि उ त्यो ब्लू कलरमा, उ त्यो येल्लो कलरमा दामी रहेछ। म चाहिँ यहाँ छु अनि यहाँ चाहिँ वाटर फाउन्टेन छ। म यहाँ बसेको अनि यहाँ चाहिँ कस्तो मजाको कि यो काठलाई गाडीको टायरमाथि राखेर कस्तो मजाको चेयर बनाएको रहेछ। अनि त्यो चाहिँ मैले ब्लू कलर भनेको होइन, यो ग्रिन कलर हो क्या। मलाई यो ब्लू र ग्रिनमा अलिकति कन्फ्युज हुन्छ जहिले पनि, मेरो बुढाले जहिले पनि जिस्काउनुहुन्छ। अनि अघि चाहिँ वानमा रहेछ क्या, 1x मा, अहिले चाहिँ 0.5x मा चाहिँ अलिकति जुम इन भएछ अघि चाहिँ, अहिले चाहिँ अलिक टाढाबाट गरेको। अनि मैले माइक पनि युज गरेको छु, I don't know काम गरेको छ कि छैन, तर पनि युज गरेको किनभने एकदम लाउड त्यो स्या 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 धेरै आयो क्या, त्यही भएर। अनि यही हो, यहाँ चाहिँ मर्निङमा चाहिँ मान्छेहरू धेरै हुँदैन क्या, कि त बिहानै हुन्छ एक्सर्साइज गर्दै गरेको। मैले युजुअली देख्ने भनेको ऊ त्यहाँ एकजना मान्छे चाहिँ यस्तो एक्सर्साइज गर्छ, यही 50 प्लसको होला, यस्तो मजाले एक्सर्साइज गर्नुहुन्छ कि जहिले पनि कस्तो रिल्याक्स हुँदो रहेछ क्या। अस्ति नै त म बस्न ऊ त्यहाँ ऊ त्यो चेयरमा बस्नु खोजेको थिएँ यसमा, तर म के अरे घामले ठ्याक्क यताबाट घामले भेट्ने रहेछ। अनि अहिले चाहिँ ठ्याक्क ओझेलमा परेको, यस्तो दामी ठाउँ छ। अनि अब एकछिन बस्छु, रिल्याक्स गर्छु अनि जान्छु म। यस्तो क्या, यसलाई पनि कस्तो कलरफुल बनाएको छ हेर्नु। त्यो मैले अघि माइक युज गरेको थिएँ, कामै गरेन छ कि खोइ, त्यो चार्ज नभएर खोइ हो कि, तर अन त भइरहेछ तर कामै गरेको छैन। अनि यहाँ बसेर के कस्तो चिप्सहरू खानु मन लाग्यो, तर मसँग केही पनि छैन। मसँग एउटा मिठाई छ, मिठाई होइन चक्लेट छ यो, अनि खान्छु। मैले चाहिँ सनग्लासेसै ल्याउने बिर्सेछु क्या, लकरमा थियो होइन, हिजो लकर फोहोर भयो भनेर सफा गरेको थिएँ, मजाले मिलाएर राखेको थियो, बिहान निकाल्नै बिर्सेछु। यस्तो दामी रहेछ यो चक्लेट, यस्तो मिठो। यहाँ चाहिँ पानी पो लाउनु भयो, त्यो पाइपबाट यस्तो मजाले पानी निस्किन्छ यहाँ। यसलाई चाहिँ यहाँ पकेटमा राख्नुपर्छ अनि घर गएर फाल्नुपर्छ, जहाँ पायो त्यहीँ फोहोर गर्नु हुँदैन, यहाँ त फाइन पो लाग्छ त। म चाहिँ एकदमै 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 धेरै नेचर लभर हो होइन, मलाई यस्तो प्रकृतिहरूसँग एकदम रमाउन मन लाग्छ, तर के गर्नु यहाँ डेजर्टमा आइदिएको छ। अनि नेपाल मिस हुन्छ, जापान पनि मिस हुन्छ। अनि यो पार्कहरूमा म धेरै भयो पार्क नगएको चाहिँ, उहाँ हेरिटेज पार्क भन्छ उहाँ छ क्या, त्यहाँ जान्थेँ युजली चाहिँ होइन, पहिला पहिला त म एभ्री डे जस्तो जान्थेँ, ड्युटी अलिक लेट हुँदा अथवा छुट्टी भएको बेलामा। अनि अहिले चाहिँ नगएको धेरै भयो, किनभने 2 वर्ष जस्तै भयो होला हौ।
म मेरो बाबु हुनभन्दा अगाडिदेखि नै म जानु छोडेको। मेरो बाबु 1 वर्ष भयो यो नोभेम्बरमा। अनि यो भिडियो पनि मैले नबनाएको कति धेरै भयो। मलाई भिडियो बनाउन मन लाग्छ होइन, कन्टेन्टै भेट्दिनँ, कन्टेन्ट नै भेट्दिनँ। अनि ल अब चाहिँ म जान्छु, म बसेँ, अब घर गएर फ्रेस भएर खाना खाएर सुत्नुपर्छ फेरि। Okay, bye bye.